सांसद मञ्जु खाँण सम्पर्कविहीन, आखिर किन भागिन त? नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मञ्जु खाँण सम्पर्कविहीन भएकी छिन्। बुधबार खाँड पक्राउ परेपछि मञ्जु सम्पर्कविहीन छिन्। नेपाली काङ्ग्रेसका समानुपातिक सांसद समेत रहेकी मञ्जु सम्पर्कविहीन हुँदा झन यो घटना रहस्यमय बन्दै गएको छ। लहरो तान्दा पहरो थर्किने भने झैँ नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले पूर्व गृहमन्त्री उपप्रधानमन्त्रीलाई समेत छोडेको छैन। यसै क्रममा बुधबार बिहान बालकृष्णलाई पक्राउ गर्न प्रहरी टोली चाबहिलको मैजु बहाल पुग्दा घरमा मञ्जु थिएनन्। बालकृष्ण र उनका सहयोगी नरेन्द्र केसी मात्रै थिए। बुधबार खाँडसँगै प्रहरीले उनका स्वकीय सचिव नरेन्द्र केसीलाई पनि पक्राउ गरेको थियो। मञ्जुको अहिले मोबाइल फोन समेत अफ भएको छ। कतै सोही प्रकरणमा पक्राउ पर्ने डरले मञ्जु पनि भागेकी त होइनन् भन्ने धेरैको आकलन छ। आफू गृहमन्त्री हुँदा मोटो रकम हात पारी नेपाल बस्दा अमेरिका बसेको स्वाद लिने सपना खाँडको लागि डामाडोल भएको छ। आफू पदमा हुँदा जस्तो निर्णय पनि गर्न पाइन्छ, मेरै हात हो भन्ने भावना भएकाहरूलाई भने केही मात्रामा यो प्रकरणले त्रसित पनि बनाएको छ। सुनकै खाटमा सुत्ने सपना मञ्जुको पनि थियो होला। यो प्रकरणमा आर्जु र मञ्जुलाई 8.5 करोड बुझाएको अडियो जाहेरवालाले नै प्रहरीलाई दिएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा मञ्जुले पनि 6.5 करोड रुपैयाँ बिचौलियाबाट लिएको अडियो केही दिन अघि मात्रै सार्वजनिक भएको थियो। प्रहरीले यसको प्रमाण जुटाउँदै गर्दा मञ्जु प्रहरीको सम्पर्कमा नआउनु झन् नै यो घटनाले ठुलै विकराल ल्याउने देखिएको छ। अपराधिक र देशको नाम बेच्ने भ्रष्टाचार अभियोगका जो कोहीलाई पनि सरकारले नछाड्ने कानुनी कटघरामा ल्याउने प्रधानमन्त्री र गृहमन्त्रीले आश्वासन दिएका छन्। प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालयले 2079 चैत 12 गतेदेखि भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै मोटो रकम असुली गरेको आरोपमा मोरङका केशव दुलाल, ललितपुरका सानु भण्डारी र पाँचथरका टेक गुरुङलाई पक्राउ गरिसकेको छ। यसको 3 दिनपछि मोरङका सागर राई पनि पक्राउ परेका हुन्। नक्कली भुटानी शरणार्थी बनाएर रकम कुम्ल्याउने दाउमा अवैध काम गरेको अभियोगमा प्रहरीले हालसम्म 12 जनालाई पक्राउ गरिसकेको छ। सोही प्रकरणमा पक्राउ पुर्जी जारी भएपछि फरार पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीलाई पनि प्रहरीले खोजी गरिरहेको छ।